अहिले नेपालमा धेरै नै गाह्रो अवस्थाहरू भइरहेछ बाढीहरूले गर्दाखेरि। प्लिज आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरिदिनु होला।
नेपाली खेल प्रेमीका लागि गर्वको खबर। बजाङ्गी बाघका नामले परिचित नेपाली फाइटर रबिन्द्र ढाट रोड टु युएफसीको फाइनलमा प्रवेश गरेका छन्। चीनको साङ्घाई स्थित अक्टागनमा भएको रोमाञ्चक भिडन्तमा न्युजिल्यान्डका फाइटर कासे मडाकोलाई पराजित गर्दै रबिन्द्र ढाटले फाइनलको आफ्नो यात्रा पक्का गरेका छन्। यो जितसँगै रबिन्द्र ढाट अब युएफसीमा प्रवेश गर्ने ढोकाको अन्तिम चरणमा पुगेका छन्। 3 राउन्डसम्म चलेको निकै प्रतिस्पर्धात्मक खेलमा रबिन्द्र ढाट स्प्लिट डिसिजनका आधारमा विजय भएका छन्। पहिलो जजले रबिन्द्रको पक्षमा 29 देखि 28 अङ्क दिएका छन् भने दोस्रो जजले कासे मडाकोको पक्षमा 29 देखि 28 अङ्क दिएका छन्। तर तेस्रो जजले पनि रबिन्द्र ढाटको पक्षमा 29 देखि 28 अङ्क दिएपछि अन्तत रबिन्द्रलाई विजेता घोषणा गरिएको छ। यो सँगै बजाङ्गे बाघले आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै फाइनलको यात्रा तय गरेका रबिन्द्र ढाट अब फाइनलमा योरो ताजिमासँग प्रतिस्पर्धा गर्ने भएका छन्। ताजिमाले सेमिफाइनलमा भारतका चुङरेन करिनरलाई पराजित गर्दै फाइनल स्थान बनाएका हुन्। अब सम्पूर्ण नेपाली खेल प्रेमीको नजर रबिन्द्र र ताजिमा बीचमा हुने यो महत्त्वपूर्ण फाइनल भिडन्तमा हुने भएको छ। सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा जन्मेका रबिन्द्र ढाटले अन्तर्राष्ट्रिय स्तरमा नेपाली मार्शल आर्ट्सको पहिचान बनाउन महत्त्वपूर्ण योगदान दिइरहेका छन्। फाइनल जित्न सकेमा रबिन्द्र एफएफसीको लागि छनौट हुने भएका छन्, जुन नेपाल खेलकुदका लागि ऐतिहासिक उपलब्धि बन्न सक्दछ। त्यसैले यो केवल रबिन्द्र ढाटको व्यक्तिगत भिडन्त मात्र होइन, यो नेपालको झन्डा र नेपाली खेलाडीको क्षमता विश्वसामु चिनाउने एउटा ठूलो अवसर पनि हो। रबिन्द्र ढाटलाई हाम्रो तर्फबाट हार्दिक बधाई। बजाङ्गे बाघले फाइनलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै विजय भएर नेपालको नाम विश्वसामु अझ उच्च बनाउन सकोस्, यही हाम्रो शुभकामना। रबिन्द्र ढाटलाई अझै पनि धेरै धेरै शुभकामना। सम्पूर्ण नेपालीको साथ, माया, हौसला तपाईँको साथमा छ। रबिन्द्रजी, तपाईँलाई जितको धेरै धेरै शुभकामना।